यस लोकसेवा अध्ययन युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। सदाझै आज पनि मैले विश्वको भूगोल अन्तर्गत एसिया महादेशसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू लिएर आएको छु। यो टपिक सबै खाले प्रतियोगितात्मक परीक्षाको लागि अति नै उपयोगी हुन्छ। अब आजको भिडियो सामग्री म सुरु गर्छु। जस्तै हेर्नुहोस् त, एसिया महादेश हैन। अब एसिया महादेशले कुल स्थलीय भूभागको कति प्रतिशत भूभाग ओगटेको छ भनेर हामीलाई सोध्छ भने 29.92% भूभाग एसिया महादेशले ओगटेको छ हैन। 29.92% भूभाग हैन, करिब करिब 30% भूभाग चाहिँ नि एसिया महादेशले हैन कुल स्थलीय भूभागको हैन त्यति भूभाग ओगटेको छ। त्यस्तै गरेर अब यसको अक्षांशीय र देशान्तरीय फैलावट हेर्ने हो भने यो महादेश 10 डिग्री उत्तरी अक्षांशदेखि 78 डिग्री उत्तरी अक्षांशसम्म र 25 डिग्री पूर्वी देशान्तरदेखि 170 डिग्री पूर्वी देशान्तरसम्म फैलिएको छ है। अब हामीले हैन अक्षांशको कुरा गर्दाखेरि 10 डिग्रीदेखि 78 डिग्री, त्यसपछि देशान्तरको कुरा गर्दा हैन 25 डिग्रीदेखि 170 डिग्री पूर्वी देशान्तरसम्म फैलिएको छ। त्यस्तै गरेर एसिया महादेशको कुल क्षेत्रफल हैन कति छ भनेर हामीलाई सोध्छ भने 4 करोड हैन 39 लाख 99 हजार हैन 4 हैन 39 99 हजार है वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर एसिया महादेशमा जम्मा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू छ भनेर हामीलाई सोध्छ भने एसिया महादेशमा हैन जम्मा गरेर 12वटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन् हैन। अब सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र भनेको कजाकिस्तान हो हैन। सबैभन्दा सानो भूपरिवेष्टित राष्ट्र भनेको अर्मेनिया हो है, अर्मेनिया हो। त्यस्तै गरेर हेर्नुहोस् त, अब एसिया महादेशको अग्लो शिखर हाम्रो कुन हो त? सगरमाथा हो है। एसिया महादेशको सबैभन्दा अग्लो शिखर सगरमाथा हो भने होचो स्थान कुन हो त? इजरायलको मृत सागर हो है। होचो स्थान इजरायलको मृत सागर हो। अब एसिया महादेशको सबैभन्दा ठुलो नदी कुन हो भनेर सोध्छ भने हैन एसिया महादेशको सबैभन्दा ठुलो नदी चीनको ह्वाङहो हो र सबैभन्दा लामो नदी चीनकै यान्जे नदी हो हैन। ठुलो ह्वाङहो हैन अनि लामो यान्जे। त्यसपछि सरो अफ चाइना हैन, सरो अफ चाइना र सबैभन्दा बढी बालुवा बोक्ने नदी हैन भनेर यही ह्वाङहो नदीलाई नै चिनिन्छ हैन। सरो अफ चाइना, जस्तै बिहारको दुःख भनेर हाम्रो कोशी नदीलाई भने जस्तै चीनको सरो भनेर चाहिँ दुःख भनेर चाहिँ कुन नदीलाई? ह्वाङहो नदीलाई चिनिन्छ। र सबैभन्दा धेरै बालुवा बोक्ने नदी पनि कुन हो त? यही ह्वाङहो नै हो है। त्यस्तै गरेर एसिया महादेशको सबैभन्दा ठुलो ताल कुन हो त? क्यास्पियन ताल हो है। एसिया महादेशको सबैभन्दा ठुलो ताल क्यास्पियन ताल हो भने सबैभन्दा ठुलो हिमनदी सियाचेन हिमनदी हो। ताल भन्यो भने क्यास्पियन हैन, जुन रुस र इरानको बीचमा रहेको छ हैन, जुन रुस र इरानको बीचमा रहेको छ हैन। हिमनदी भन्यो भने चाहिँ सियाचेन हिमनदी। त्यसपछि एसिया महादेशको सबैभन्दा ठुलो मरुभूमि कुन हो भनेर सोध्छ भने एसिया महादेशको सबैभन्दा ठुलो मरुभूमि गोबी मरुभूमि हो हैन। अब यहाँ हेर्नुहोस् त, हामीलाई यहाँका प्रमुख नदीहरू पनि चाहिन्छ। यहाँका प्रमुख नदीहरूमा यान्जे, गङ्गा, ह्वाङहो, ब्रह्मपुत्र, अमुर आदि हुन् हैन। अब एसिया महादेश पूर्वमा एसिया महादेशमा पूर्व पश्चिम उत्तर दक्षिणमा के के छ त हैन? पूर्वमा प्रशान्त महासागर, पश्चिममा युरोप महादेश हैन, उत्तरमा सुमेरु हैन, त्यस्तै गरेर दक्षिणमा हिन्द महासागर रहेका छन् हैन। त्यस्तै गरेर एसिया महादेशलाई के भनिन्छ? विश्वकै ठुलो महादेश र भौगोलिक रूपमा कान्छो महादेश पनि भनिन्छ हैन। एसिया महादेशलाई विश्वकै ठुलो र भौगोलिक रूपमा कान्छो महादेश पनि भनिन्छ हैन। त्यस्तै गरेर एसिया र युरोप महादेशको सिमानामा रहेको पर्वत कुन हो भनेर सोध्छ भने एसिया र युरोप महादेशको सिमानामा रहेको पर्वत युराल पर्वत हो है। एसिया र युरोप महादेशको सिमानामा रहेको पर्वत युराल पर्वत हो। त्यस्तै गरेर एसिया र उत्तर अमेरिकाको सिमानामा रहेको सागर कुन हो भनेर हामीलाई सोध्छ भने एसिया र उत्तर अमेरिकाको सिमानामा रहेको सागर बेरिङ सागर हो हैन। त्यस्तै गरेर एसिया र अफ्रिका महादेशको बीचमा रहेको सागर कुन हो भनेर सोध्छ भने एसिया र अफ्रिका महादेशको बीचमा रहेको सागर लाल सागर हो हैन। त्यस्तै गरेर हेर्नुहोस् त, विश्वको सबैभन्दा बढी पानी पर्ने स्थान भारतको चेरापुन्जी स्थित मसिनाराम हो भने हैन कम पानी पर्ने स्थान कुन हो त? भारतकै थार मरुभूमि हो हैन। बढी पानी पनि भारतमै पर्छ, कम पानी पनि भारतमै पर्छ। त्यस्तै गरेर सबैभन्दा बढी गर्मी हुने स्थान हैन एसिया महादेशको सबैभन्दा बढी गर्मी हुने स्थान पाकिस्तानको जाकुवावा क्षेत्र हो। यहाँ चाहिँ नि हैन 59 डिग्री सेन्टिग्रेडसम्म के गरिएको छ त? तापक्रम रेकर्ड गरिएको छ है। त्यस्तै गरेर सरी विश्वकै अग्लो पर्वतमाला कुन हो त? हैन हिमालयन पर्वतमाला हो, जुन एसिया महादेशमा पर्दछ हैन। हिमालयन पर्वतमालामा हैन 109 मध्ये 96 वटा के पर्दछ हिमालयहरू यही पर्वतमालामा नै पर्छ। हेर्नुहोस् त, यो जोडेर चाहिँ केही छैन। जस्तै एसियाको यहाँ मैले ड्यास दिएर पूर्वमा प्रशान्त हैन, पश्चिममा युरोप, उत्तरमा सुमेरु र दक्षिणमा हिन्द हैन। कुप्र हैन, पैयु, कुसु, दही भनेर हामीलाई सम्झिन सजिलो हुन्छ। त्यस्तै गरेर सबैभन्दा हैन सबैभन्दा धेरै जनसङ्ख्या चाहिँ एसिया महादेशमा बस्ने हुँदाखेरि एसिया महादेशलाई के भनिन्छ? होम अफ the man भनी एसिया महादेशलाई चिनिन्छ हैन। होम अफ the man भनी एसिया महादेशलाई चिनिन्छ। त्यसपछि एसिया महादेशको हैन सबैभन्दा जाडो हुने स्थान कहाँ हो? रुसको साइबेरिया स्थित भर्खोयानस्को। यहाँ चाहिँ कति त -34 डिग्री सेन्टिग्रेड के गरेको छ? तापक्रम रेकर्ड गरिएको छ हैन। -34 डिग्री सेन्टिग्रेड तापक्रम रेकर्ड गरिएको छ भने गर्मी हुने स्थान कुन रहेछ त? पाकिस्तानको जाकुवावा क्षेत्र रहेछ। हस् त, अब आज मैले तपाईहरु माझमा यो छोटो भिडियो प्रस्तुत गरेँ। आशा छ यो भिडियो सामग्रीलाई तपाईहरुले मन पराइदिनुहुन्छ भन्ने मलाई आशा छ। र यतिन्जेलसम्म मलाई सुनिदिनु भयो, मेरो यो भिडियोलाई हेरिदिनु भयो, त्यसको लागि यहाँहरू सबैलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यस्तै गरेर हाम्रो लोकसेवा अध्ययन युट्युब च्यानललाई माया गरिदिनु होला हैन, अनि सब्सक्राइब गरिदिनु होला। युट्युबमा गएर लोकसेवा अध्ययन सर्च गरेर हैन यसलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्दै म यस्तै गरेर हाम्रो सातवटा महादेशमा मैले आज एसियाको बारेमा लिएर आएँ। यस्तै गरेर म पालै पिलो अरू महादेशको बारेमा पनि लिएर आउँछु। अब यति भन्दै म आजको यो भिडियो सामग्री यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद।